यो हो कपनको तेन्जिङ चोकमा अवस्थित श्रुष्टी फेन्सी स्टोर, जहाँ आकर्षक डिजाइन सहित महिला तथा पुरुष र बालकदेखि वृद्धसम्मका फेन्सी आइटमहरू एउटै छानामुनि पाइन्छ। श्रुष्टी फेन्सी स्टोर पछिल्लो समयका युवा पुस्ताको लागि रोजाइको एकमात्र सङ्गम स्थल हो। काठमाडौँको गोपीकृष्ण सरस्वती मार्ग हुँदै भ्रिकुटी चोकबाट 100 मिटर अगाडि यो स्टोर रहेको छ। यस स्टोरकी सञ्चालक हुन् पूजा चौहान। विगत 6 वर्षदेखि यस क्षेत्रमा क्रियाशील रही ग्राहकको सेवा गर्दै आएको उनी बताउँछिन्। चौहानले फेन्सी स्टोरमा ग्राहकको चित्त बुझ्ने खालको मूल्य निर्धारण गरेकी छन्, जसकारण पनि उनको स्टोरमा उपत्यका मात्र नभएर उपत्यका बाहिरका ग्राहकहरू समेत ठाउँ पत्ता लगाउँदै आउने गरेका छन्। ग्राहकले किनेको सामान चित्त नबुझेमा वा मन नपरेमा किनेको 7 दिनभित्र फिर्ता गर्न आएमा ग्राहकको चाहना अनुरूप पैसा नै फिर्ता गरिदिने समेत सुविधा रहेको चौहानको भनाइ छ।
सुरुमै एकदमै रिजनेबल रेटहरू छ। जो मान्छेले मेरो पसलमा आएर सामानको रेट सोधेर ठ्याक्कै त्यो सामान चाहिँ अर्को पसलमा पायो भने त्यो जिन्दगी त्यो कस्टमर त बाहिर जाँदै जाने, त्यो 100% ग्यारेन्टी पनि दिन्छु म त्यसको लागि। फिक्स प्राइस भन्नाले एकदमै रेटहरू रिजनेबल छ। मैले 10% डिस्काउन्ट गर्दा चाहिँ कुनै कुनै सामान त मतलब साउमै आइदिन्छ क्या, त्यो मैले धेरै धेरै तल घटेर मैले यो अफर राखेको हो। 10% डिस्काउन्ट गर्दाखेरि मलाई त्यस्तो धेरै फाइदा हुँदैन, जस्ट सेल्स धेरै भयो भने थोरै थोरै नाफा सङ्कलन गर्दा पनि जस मलाई राम्रै हुने रहेछ भनेर चाहिँ मैले 10% डिस्काउन्ट राखेको मात्र, नभए यो 10% डिस्काउन्ट नराख्दा पनि रेटहरू एकदमै रिजनेबल छ। मन परेन यदि, अब घरमा लगेर सुहाएन, मन परेन, जे भयो जे होस् तपाईँलाई एनी how जे भए पनि क्यासब्याकको सिस्टम छ। एक हप्तासम्म तपाईँलाई प्राइस ट्यागसँग ल्याउनु भयो भने युज नगरेको सामान तपाईँले तिरे जति पैसा रिटर्न पाउनुहुन्छ।
ग्राहकको सन्तुष्टि नै हाम्रो रोजाइ हो भन्ने विषयलाई मूल धारणा बनाएर सञ्चालनमा रहेको यस स्टोरमा महँगोदेखि सस्तोसम्मका भेराइटी रहेका छन्, जसकारण हरेक स्तरका मानिसका लागि सामान खरिदमा सहजीकरणको वातावरण रहेको छ। यस स्टोरमा जिन्स कम्पनीहरूमा डेनिम, रुबी, मुस्ताङ, लोभिज, हुम्मेल लगायतका ब्रान्ड रहेका छन्। त्यस्तै गरी टी-सर्टमा Zara, Polo, Puma, Nike, denim लगायतका ब्रान्ड उपलब्ध छन् भने जुत्तामा Converse, Nike, Sports, Puma, Vans, TVL, VIR, Reebok जस्ता चर्चित ब्रान्डका सामान उपलब्ध छन्।
हामीसँग चाहिँ सस्तोमा सस्तो लुगा पनि पाइन्छ, महँगोमा हाई पनि पाइन्छ। मतलब अब पेन्टहरूको आइटममा भनौँ न, मसँग ब्रान्डमा चाहिँ रुबी ब्रान्डको छ, डक्टर डेनिम छ, हमल डेनिम छ, मुस्ताङको छ, अब सेन्सबिलको छ, 4-5वटा ब्रान्ड छ मसँग पेन्टहरूको आइटममा। सर्टहरू त लगभग अब प्रायः बजारमा पाउने सामान सबै पाइन्छ, हाई लेभलको पनि पाइन्छ, सस्तो सामान पनि पाइन्छ। जस्तो तपाईँले रिजन पैसा अनुसारको क्वालिटी हाईको पनि छ, सस्तो पनि पाउनुहुन्छ, सबै क्वालिटीको सामान पाउनुहुन्छ। सस्तोमा सस्तो पनि यहाँ मान्छेले सम्झिन्छन् फिक्स प्राइस हो, रेट घट्दैन, महँगो छ भनेर सम्झिन्छन्, तर त्यो होइन। सस्तोमा सस्तो सामान पनि पाइन्छ, महँगोमा महँगो सामान पनि पाउनुहुन्छ हजुरहरूले यहाँनिर।
आफ्नो स्टोरमा आउने ग्राहकहरूले धेरै महँगो र धेरै सस्तो कपडा खोज्ने नगरेको स्टोर सञ्चालक चौहानको अनुभव छ।
मैले यो जस पहिला धेरै सस्तो सस्तो सामान राखेँ ओपनिङ फेजमा, मैले धेरै सस्तो सामान राख्दा एकदमै धेरै व्यापार भएको थियो मेरो। त्यसपछि म एकैचोटि हाईमा गएँ, ब्रान्डेड एकदमै ब्रान्डेड मात्र राख्नु पऱ्यो भनेर जस ब्रान्डेड सामानतिर मात्र गएँ। ब्रान्डेड सामानतिर राख्न जाँदाखेरि महँगो एकदम महँगो मात्र राख्नाले गर्दा मेरो व्यापार एकैचोटि डाउन भइदियो है, त्यसको लागि डाउन भइदियो। अनि त्यसपछि मैले ठिक्क मध्यम जस मिडियम उसको रेटको सामान राखेपछि फेरि व्यापार राम्रो भयो। सस्तो पनि अहिलेको मान्छेले मन पराउँदैनछन्, महँगो हाईमा पनि जान सक्दैनछन्। जस अहिले जस एकदम मध्यम सामान चाहिँ मजाले बिकेको पाएँ मैले चाहिँ, त्यसो म मेरो अनुभवको कुरा हो त्यो चाहिँ।
सबै स्तरका मानिसको भिड लाग्ने भएकाले पनि ग्राहकको रोजाइ नै महत्त्वपूर्ण रहेको उनी बताउँछिन्। जसकारण ग्राहकको रोजाइलाई मध्यनजर गर्दै उहाँकै रोजाइको सामान बिक्री गर्न पाउँदा आफूलाई पनि सन्तुष्ट मिल्ने उनले बताइन्। त्यति मात्र नभएर प्रतिस्पर्धामा रहेका अन्य फेन्सी स्टोरलाई समेत छोड्दै आफ्नै स्टोरमा ग्राहकको भिड लाग्ने गरेको उनको भनाइ छ।
साँच्चै भन्नु भने मैले यहाँनिर पसल थालिकन मेरो वरिपरिका पसलहरू धेरै पलायन पनि हुनुभयो। मेरो पसल थालिकन मैले एउटा सामान एउटा कुरा गरौँ, उहाँले जस यो एउटा कस्टमरले हो, उहाँले यो भिडियो सायद हेर्नु पनि हुन्छ होला। एउटा स्कुलको जुत्तामा चाहिँ मैले यहाँनिर 200 190 बेचिदिएँ त्यो स्कुलको सुज त्यतिखेर, आजभन्दा 5 वर्ष अगाडि कुरा हो। 190 बेचेँ त्यो सुज चाहिँ उहाँलाई मैले, उहाँले चाहिँ होलसेलै 200 हालेर ल्याउनु भएको रहेछ त्यो जुत्ता। उहाँले पसलै छोडिदिनु भयो, मलाई मेरो सामान मेरो राखिदिनु भन्दै हुन्थ्यो। मैले त्यो सब अर्काको सामान त म राख्दिनँ, मेरो डाइरेक्ट चाइनाबाट सामान आउने भएर रेटहरू अलिकति मलाई सस्तै पर्छ, त्यही भएर उहाँले पसल छोड्यो। अहिले मेरोमा सपिङ गर्न आउनुहुन्छ उहाँ। रेटहरू कस्टमरले जस अहिलेसम्ममा कसै कसैलाई अब फिक्स प्राइसमा कस्तो भन्नुहुन्छ भने रेट घट्छ कि घट्दैन, घट्छ कि घट्दैन भन्नुहुन्छ। रेट कति छ भने सोध्नु पनि हुन्न, रेट घट्छ कि घट्दैन मतिर पनि जान्छ। धेरै कस्टमर त्यस्तो पनि छ। तर रेट सोधेपछि तपाईँलाई उहाँलाई रिजनेबल छ कि छैन भन्नेतिर जानु हुँदैन, रेट घट्छ कि घट्दैन भन्नेतिर पनि जानुहुन्छ। कुनै कुनै कस्टमर त्यस्तो पनि छ। फिक्स प्राइस भनेपछि यहाँ महँगो पर्दो रहेछ कि भन्ने पनि त्यस्तो पनि लाग्दो रहेछ मान्छेलाई, तर त्यो नसम्झिनु होला।
कपडाको क्वालिटी पनि राम्रो, आफूले लगिसकेपछि मन नपरे पैसा नै फिर्ता गरिदिने व्यवस्था, सञ्चालकको नम्र स्वभाव, राम्रो कलेक्सन र अरूभन्दा सस्तो भएका कारण आफूलाई अन्त जानै मन नलाउने ग्राहकको भनाइ छ।
यहाँ चाहिँ धेरै डिस्काउन्टमा दिइरहेको भन्ने सुन्यौँ, त्यही कारणले आज घुम्दै आउँदाखेरि यहाँ पसेको हो। त्यही कारणले कपडाको क्वालिटीहरू पनि ठिकै छ होइन, प्राइसहरू पनि ठिकै छ, ठिकै लाग्यो मलाई। किन अरू ठाउँ पनि धेरै ठाउँमा घुमिरहेको, तर कपडाको प्राइस चाहिँ अलिक कति ठाउँमा चाहिँ अब हाई राखेको हुन्छ। सबै कुरा यहाँ ठिकै छ, राम्रै छ, कपडाको क्वालिटीहरू पनि राम्रै छ।
क्वालिटी पनि राम्रो, तपाईँको प्राइस पनि मूल्य पनि धेरै राम्रो लागेर मैले आज यत्रो सबै परिवारलाई नै किनेको छु। म चाहिँ तपाईँको धेरै खुसी छु। तपाईँको यो सामान पसलको दोकानकोबाट धेरै राम्रो राम्रो सामान राख्नुभएको रहेछ। यति राम्रो सामान तपाईँको ठुल्ठुलो चाहिँ सपिङ मलहरूमा पनि तपाईँको पाउने चान्सै कम छ। धेरै खुसी छु म तपाईँको सामान देखेर, मूल्य देखेर।
जस हामी पनि सपिङ गर्न जान्थ्यौँ, कति लुगाहरू हामीलाई पनि पहिला पहिला अब मतलब म्यारिडभन्दा अगाडि होइन, अब पैसाहरू कमै हुन्थ्यो होइन। त्यतिखेर अब कति सामानहरू मन परिरहेको थियो, 200 300 100ले गर्दा पनि कति सामान छोड्नु परेको छ हामीले। त्यस कारणले मैले चाहिँ अलिकति रेट पनि रिजनेबल राखिदिउँ, मेरो पसलमा आएर जस तल्लो स्तरको मान्छेले पनि किन्न सकुन्, मध्यम स्तरको मान्छेले पनि किन्न सकुन्, अनि राम्रो लुगा लाउन मन लागेर 50 रुपियाँमा पनि कस्टमर फर्केर नजाउन्, एकदमै रिजनेबल रेटमा मैले सामान जस अरूलाई पनि म सेवा सुविधा प्रदानै होस् भनेर मैले त्यही तरिकाले रेटहरू एकदम रिजनेबल बनाएर हालेको खास भन्नु भने चाहिँ।
सामाजिक सञ्जाल मार्फत देखेर शेषमतीदेखि आएका राजन खतिवडा यस फेन्सी स्टोरका नियमित ग्राहक हुन्। सबै उमेर समूहका कपडा एकै ठाउँमा पाइने र मूल्य सस्तो भएका कारण आफू नियमित आउने गरेको उनी बताउँछन्।
युट्युबको माध्यमबाट चिनेको हो होइन। युट्युबको माध्यमबाट चिन्दाखेरि चाहिँ यो पसल कस्तो रहेछ भनेर मैले यहाँ भिजिट गर्न आएँ। भिजिट गर्न आइसकेपछि मैले यहाँको हरेक प्रडक्टहरू हेरेँ, सानोदेखि ठुलो बच्चाहरूदेखि ठुलो मान्छे सबैलाई हुने प्रडक्टहरू छ यहाँ होइन। अनि अर्को कुरा भनेको हजुरको प्राइस सबै रिजनेबल छ यहाँनिर, जस त्यति साह्रो महँगो पनि छैन, त्यति साह्रो कम पनि छैन। र अब मान्छे जुन मिडल क्लासको मान्छेहरू हुनुहुन्छ उहाँहरू सबैले किन्न सक्नुहुन्छ, यहाँ एफोर्ड गर्न सक्नुहुन्छ। त्यो मात्र नभएर यहाँनिर अरू जुत्ताहरू चप्पलहरू सबै छ होइन। म नि यहाँबाट दुई चारवटा कपडाहरू किनेर लगेँ, एकदम फ्लेक्सिबल लागेको छ। जस्तो कपडाको मटेरियलहरूदेखि लिएर मलाई सबै चित्तबुझ्दो भएको हुनाले मैले यो ठाउँ छानेको हो।
त्यति मात्र नभएर सस्तो मूल्यमा राम्रो सामान खरिद गर्न पाउँदा आफूहरू खुसी भएको ग्राहकको भनाइ छ।
बच्चादेखि ठुलासम्मको कपडाहरू सबै पाउँदो रहेछ। बाहिर मार्केट रेटभन्दा एकदम कम मूल्यमै पाइँदो रहेछ। मार्केटमा जाँदाखेरि तपाईँको धेरै कुराहरू बार्गेनिङ गरिराख्नुपर्छ, यहाँ चाहिँ फिक्स रेटमै 10% सम्म डिस्काउन्ट दिनुहुँदो रहेछ।
यहाँ कपडाहरू चाहिँ एकदमै राम्रो राम्रो पाउँछ, बाहिरको भन्दा राम्रो पनि छ, एकदमै सस्तो पनि छ यहाँ, त्यही भएर हो।
बाहिरतिर सामानहरू लिँदा चाहिँ एकदम ठगे जस्तो महसुस हुने, धेरै पैसा तिरे जस्तो हुन्थ्यो भने अनि यहाँ आइसके पछाडि चाहिँ तपाईँको फिक्स रेट र 10% डिस्काउन्ट सहित मलाई एकदम सही ठाउँमा आए जस्तो महसुस भइरहेको छ।
यस फेन्सी स्टोरमा सामानको निश्चित मूल्य निर्धारण गरिए पनि ग्राहकको सन्तुष्टिका लागि हरेक आइटममा 10% छुटको व्यवस्था रहेको छ।
अन्य स्टोरमा किनेको भन्दा केही रकम सस्तो नै रहेको छ।
धेरै कस्टमरले भन्दै हुन्छ स्टक सामान भर बेच्नु भयो कि भन्नुभयो। मेरो लेडिज चप्पलहरूमा चाहिँ मेरो स्टकै हो, स्टक भरै हो होइन। मैले लेडिज चप्पलले मलाई ठाउँ पनि वेस्ट गरायो। मैले यो 20 लाखको जति लेडिज चप्पल हालेँ एकैचोटि, त्यसपछि ठ्याक्कै कोरोना भइदियो। कोरोना भएपछि सबै सामान स्टक रहिदियो। स्टक रहेपछि अब यो लेडिज चप्पलले मलाई ठाउँ मात्र ओगट्यो नि त यसले, यसको ठाउँमा त अरू नै आइटम हालेर व्यापार गऱ्यो भने बरु यो साउमा 20 लाखको सामान 5 लाख उठ्यो भने पनि बरु पैसा 5 लाख भयो भने आयो। यो ठाउँ चाहिँ मैले अर्को सामान युज अर्को सामान राखेर चाहिँ त्यो 20 लाख त मैले म्यानेज गर्छु भनेर चाहिँ मैले 50% डिस्काउन्टमा हालेको। लेडिज कुर्ता सुरुवाल पनि अब स्टकै रहेको थियो, त्यो पनि धेरै अब 6 महिना वर्ष दिनै भएको थियो। त्यो पनि मैले अब कहिले नहाल्ने, अब यो लेडिज कुर्ता सुरुवाल पुरै टोटलै स्टक क्लियरेन्स चाहिँ गर्नलाई 50% गरिदिएको। लेडिज टप्स पनि स्टक क्लियरेन्स गर्न 50% गरेको, लेडिज चप्पल पनि त्यही गर्नलाई गरेको। त्यस्तो भएर स्टक क्लियरेन्समा हालेर चाहिँ मैले सस्तो बेचेको खास चाहिँ। अनि कसैले चाहिँ भन्छन् पसल छोड्नलाई गरेको हो कि भन्नुहुन्छ होइन कस्टमरको, त्यो पनि छ, तर त्यस्तो होइन, त्यस्तो होइन। अनि अरू अरू आइटममा पनि मेरो आफ्नै होलसेल भएको कारणले गर्दा मेरो न्यु रोडमा आफ्नै होलसेल छ, त्यसको कारणले नि वहीँ होलसेल रेटमै मैले यहाँ रिटेलमा हालिदिएको छु कि सामानहरू।
यस फेन्सी स्टोरको न्यु रोडमा एसटीसी बिल्डिङको पसल नम्बर 84 मा होलसेल पसल पनि रहेको छ। होलसेलमा सामान लिन चाहनेहरूका लागि न्यु रोड ब्रान्चबाट समेत सेवा सुविधा प्रदान गरिँदै आएको छ। यसका साथै नजिकिँदै गरेको दशैं, तिहार, छठ जस्ता चाडपर्वको लागि विशेष छुटको व्यवस्था रहेको छ।
हजुरहरूलाई चाहिँ हाम्रो पसलमा आउँदाखेरि एउटा बच्चादेखिको बुढासम्मलाई जे सामान चाहियो भने खानेकुरादेखि बाहेक सबै सामान मसँग छ। बच्चाको खेलौना, बच्चाको लुगा, लेडिजको लुगा, जेन्ट्सको लुगा, ब्यागहरू, अब केही पनि जस लाउने कुरा, खेलाउने कुरादेखि बाहिर किन केही पनि जानु प्लस सबै सामान यहीँ पाउनुहुन्छ तपाईँले। एउटा सामान एउटा पसलमा, एउटा सामान अर्को पसलमा जानुपर्ने समस्या पनि छैन यहाँनिर। एकदमै सबै आइटम मैले प्लस गरेर राखेको छु। रेटहरू पनि एकदमै रिजनेबल छ तपाईँहरूलाई। क्यासब्याकको सिस्टम पनि छ यहाँनिर, तपाईँहरू एकचोटि आएर भिजिट गरिदिनु होला।